3 मिनेट। यसपछि मान्य श्री छियोङ तेन्जेन तामाङ।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म मान्य भीम रावलले राखेको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथि पूर्ण रूपले सहमति जनाउन चाहन्छु। हालै आएको भीषण वर्षाको कारण देशमा ठुलो जनधनको क्षति भएको छ। बाढी पीडितहरूको बिजोग छ। खान लाउन बस्न पाएका छैनन्, लास समेत राख्ने ठाउँ पाएका छैनन्। हामीले दुःखका साथ यो सदनमा छलफल गर्दैछौँ। यो विपदलाई सरकारले सामान्य रूपले नलेओस्। हाम्रो देशको भौगोलिक अवस्था र समय समयमा प्रकृतिले पुर्याएको नोक्सानप्रति सरकार गम्भीर भएको देखिँदैन। विपद व्यवस्थापन ऐन कहाँ थन्काएर राखिएको छ? तुरुन्त संसदमा पेश गरियोस्। भारतीय विस्तारवादीले नेपालमा क्षति पुग्ने गरी निर्माण गरिएका बाँध भत्काउनको निम्ति कुनै पनि खोजी कार्य सरकारले गरेको पाइँदैन। हाम्रा देशका मन्त्रीहरूले आफ्नो देशको भन्दा पनि छिमेकी देशको चिन्ता गरेको पाइन्छ। खास गरेर भीषण वर्षाका कारण विशेष गरेर प्रभावित जिल्लाहरू दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सिराहा, सप्तरी, सुनसरी, धनुषा, झापा, मोरङ लगायतका जिल्लाहरूमा धेरै जनधनको क्षति भएको छ। सभामुख महोदय, मेरो गृह जिल्ला दाङको विषयमा यो सदनलाई जानकारी गराउन चाहन्छु। दाङ जिल्ला पटक पटक बाढीले क्षतिग्रस्त पुर्याउँदै आएको छ। अहिले पनि बाढीबाट धेरै जनधनको क्षति भएको छ। 4 जनाको मृत्यु भएको छ, 1 जना बेवारिसे लास फेला परेको छ, 3 जना घाइते भएका छन्, 130 घर पूर्ण रूपले भत्किएको छ, 250 घर परिवार विस्थापित भएका छन्। विशेष गरी घोराई महानगरपालिका, तुलसीपुर महानगरपालिका, राजपुर गाउँपालिका, बबई गाउँपालिका, दङ्गैशरण गाउँपालिका लगायतमा क्षति भएको छ। शुक्रबारको अविरल वर्षासँगै आएको बाढीले खानेपानीको मुहान मुलकोटदेखि पातुखोला र बेलुवाको पाइपलाइन बगाउँदा 3000 सङ्ख्यामा रहेका उपभोक्ता सहित आँखा अस्पताल समेतलाई हाहाकार मचिएको छ। सभामुख महोदय, बाढी पहिरो पीडितलाई सरकारले तत्काल 1 लाख रुपियाँ उपलब्ध गराउनुपर्छ र बाढीमा परी मृत्यु भएका परिवारलाई 5 लाख उपलब्ध गराइयोस्। सभामुख महोदय, बाहिर बस्ने नेपालीहरूलाई आफ्नो देशको कति माया छ। क्यानाडा बस्ने दाङका एकजना भाइले नरबहादुर टन्डनले मलाई फोन मार्फत भन्दै थिए, दिदी मैले दाङमा बाढी पीडितको लागि रु 51,111 रुपैयाँ पठाएको छु। थप सहयोगको लागि क्यानाडामा बस्ने नेपालीहरू छलफल गर्दैछौँ। जति सक्दो बाढी पीडितलाई राहत छिटो पुर्याउनेछौँ। हामी आफ्नै हातबाट राहत दिन चाहन्छौँ। सरकारले एकद्वार प्रणाली।